यदि तपाईको पनि गाई, भैँसी, भेडा, बाख्रा अथवा कुकुरहरूमा जुम्रा किर्ना उपियाँहरूले सताएको अवस्था छ भने त्यस्तो कन्डिसनमा यो एमिट्राज प्रयोग गर्न सकिन्छ। यो 12.5% यसको कन्सन्ट्रेसनमा रहेको छ। यो ब्रोड स्पेक्ट्रम बाहिरी परजीवी नियन्त्रण गर्ने औषधि हो। विशेष गरेर यसले जुन परजीवीहरूको नर्भस सिस्टम हुन्छ त्यसलाई नै असर गर्छ, जसले गर्दाखेरि मोनोएमाइन अक्सिडेजहरू इन्हिबिट हुन्छ र जसको कारणले गर्दाखेरि परजीवीहरू कि प्यारालाइसिस हुने कि मृत्यु हुने गरेको पाइन्छ। त्यही भएर यो एकदम प्रभावकारी छ। तपाईले गाई, भैँसी अथवा भेडा बाख्राहरूको हकमा 2 एमएल 1 लिटर पानीमा मिक्स गरेर पशुको जिउमा छर्किदिन पनि सकिन्छ अथवा नुहाइदिन पनि सकिन्छ अथवा डिपिङ गर्न पनि सकिन्छ भेडा बाख्राहरूलाई। र स्प्रे गर्दाखेरि सकेसम्म गाई भैँसीहरूमा स्प्रे नै गर्नुहोला। स्प्रे गर्दाखेरि आँखा र मुखहरूलाई बचाउनुहोला, बिहानतिर गर्नुहोला, गर्भवतीलाई नगर्नुहोला र प्रशस्त मात्रामा पानी अनिवार्य रूपमा खुवाउनु पर्ने हुन्छ। र भेडा बाख्राहरूलाई हामीले डिपिङ पनि गर्न सकिन्छ साथीहरू, तर पानी प्रशस्त मात्रामा खुवाउनु पर्यो, गर्भवती भएकोलाई नगर्ने। र कुकुरको हकमा पनि यो प्रयोग गर्न सकिन्छ। 2 देखि 4 एमएल 1 लिटर पानीमा मिक्स गरेर पनि हामीले कुकुरलाई पनि स्प्रे गरिदिने, छर्किदिने यो औषधि। त्यसरी नै भेडा बाख्राहरूलाई जसरी गरिन्छ त्यसरी नै गर्नुपर्ने हुन्छ। र यदि सङ्क्रमण दर बेसी अवस्थामा छ भने यो औषधिलाई फेरि 14 दिन पछाडि रिपिट गरिदिन सकिन्छ। यो भिरब्याक कम्पनीको है, एमिट्राज डिप कन्सन्ट्रेसन लेखेको।